दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ चोइस डिजिटल युट्युब च्यानल। आज मिति 2082 साल मङ्सिर 11 गते यसै सिन्धुली जिल्लाको सन्तोषी मेलामा छु र आज यसै सन्तोषी मेलामा रहेर तपाईहरुसम्म यहाँको गतिविधि देखाउने छु, हेर्दै जानुहोला। धन्यवाद। कमलेश्वर महादेव मन्दिरको मन्दिर हो र यो दुधौली नगरपालिका 4 नम्बर वडा डकाहा बजारमा पर्दछ। यो सन्तोषी मेला भित्र जाने यो गेटद्वार हो। यो बदाम कसरी हो पकाएको?
150 हो भाइ, 150।
150। कुन 50 कुन 100?
ठुलो छ 100 रुपैयाँ, सानो 50 रुपैयाँ।
कतिको बिक्री छ त अहिले?
अभी आज भर्खर बनिए भयो 50 रुपैयाँ।
कति दिनदेखि बस्नु भएको छ यहाँनिर?
आइ 8 दिन भयो।
अनि 8 दिनमा भर्खर बनी भएको आज? भर्खर आज बनी भयो?
न आज वाला, आज दिन के
ए आजको दिन चाहिँ भर्खर बनी भएको। कतिको बिक्री भयो त?
50,000 के।
50,000को भइसक्यो बिक्री?
हाँ,
बाफ्रे, लगानी कति गर्नुभएको थियो तपाईँ? लगानी यो बदाम किन्दाखेरि लगानी कति गर्नुभएको थियो?
250।
कति? 2.50 भन्नाले
2,50,000।
2,50,000को बदाम लिनुभयो, जम्मा 50,000को व्यापार गर्नुभयो, अनि 2 लाख त तपाईँलाई घाटै छ त अहिले।
अहिले भर्खर। अब के गर्नु, त्यतिकै छ सामानहरू थुप्रिएको
सामान त्यति गएको छैन।
छैन।
ए ल ठिकै छ, ल धन्यवाद, ल धन्यवाद।
ल हजुर, धन्यवाद।
दाजु नमस्ते।
नमस्ते।
व्यापार त भइरहेछ,
ठिकै भइरहेको।
ठिकै भइरहेछ। आज 8 दिनमा कति चाहिँ व्यापार, कति हजारको व्यापार भयो होला त?
8 दिनमा व्यापार त्यसरी त थाहा लाग्दैन, त्यसरी त थाहा लाग्दैन अहिले।
हजुर, जम्मा तपाईँको अनुमानले
अनुमानले त्यही 70-80 हजार।
70-80 हजार कमाउनु भयो, फाइदा त्यति भयो तपाईँलाई?
फाइदा त काटेर हुन्छ 50-60 हजार।
ए ल ठिकै छ। अब जे होस् चल्दो चलिरहेछ, व्यापार भइरहेछ। ल त धन्यवाद। प्याकेटको कसरी हो यो?
अहिले 50को, अहिले 100को हो,
कुन चाहिँ 50 कुन चाहिँ 100?
अहिले 100को हो, अहिले 50को, अहिले 100को हो।
हजुर। ए कतिको बिक्री भयो त?
बिक्री कहाँ छैन, बिक्री छैन। मेला रमाइलोको अहिले टिकट पनि लिन्छ र मान्छेले पुग्दैन त अहिले, व्यापारै छैन।
कहाँ टिकट कहाँ लिने गरेछ?
उहाँ नाचमा
नाचमा त लिन्छ, यहाँ त लिएको छैन नि टिकट।
यहाँ छैन।
ए कतिसम्म बिक्री भयो त अहिलेसम्म?
सप्ताह एक हप्ता आज बिहिबार हो, एक हप्ता भयो। एक हप्तामा
कति हजारको व्यापार भयो 8 दिनमा?
8 दिनमा, 8 दिनमा यही 10-15 हजारको व्यापार भयो।
फाइदा त्यति भयो?
फाइदा कति भयो, जति बोरा लाग्यो भने सबै सत्ता छ त।
ए
12वटा बोरा लगाइदियो मुमफलीको, सत्ता छ अहिले 8 बोरा।
अझै छ बाँकी? त्यति बिक्री भएन।
अझ बाँकी त्यो बिक्री कहाँ भएन।
जम्मा 8 दिनमा 10-15 हजारको बिक्री भयो। ल धन्यवाद है त। ल बाबु नमस्ते।
नमस्ते।
अनि के गर्दै हो तिमी?
जेरी बेचेको।
यो पढाइ यही हो, पढ्दैछौ?
पढ्दैछु।
आज के बार हो?
आइ थाहा छैन।
आज के, आज बिहिबार हो, अनि स्कुल पढाइ छैन बाबु?
छैन, छुट्टी छ।
के को छुट्टी छ त नि?
ए सरे मरे हाल्छ।
को मरेछ?
सर।
सर बड्का।
बड़का सर, हेड सर मरि गेल।
ए को घर चाहिँ कहाँ हो नि बाबुको?
घर गौशाला।
गौशाला घर।
गौशाला, महोत्तरी,
हाँ।
जिल्ला।
महोत्तरी जिल्ला गौशाला घर। अनि त्यही भएर अनि यहाँ व्यापार गर्नु कति दिन भयो यहाँ आएको व्यापार गर्नु?
यो 11 दिन आएको।
11 दिन भइसक्यो।
हाँ।
अनि आफैले बेचिराखेको यो जेरीहरू किलो कसरी हो?
किलोको 240।
ए फेरि यति र त्यति फरक पर्छ। त्यहाँ कहाँ 300 भन्थ्यो, यहाँ चाहिँ 240 पाउने। अनि यो उसो के भन्छ यसलाई?
रसभरी।
अनि यो रसभरी चाहिँ कति पर्छ नि यो?
रसभरी यो 500को केजी।
500 रुपियाँ केजी।
हजुर।
कति व्यापार राम्रो भएको छ?
व्यापार राम्रो हुन्छ अलिअलि।
अनि कति जुन 8 दिनमा 11 दिनमा कति व्यापार भयो त? आज कहाँ 11 दिन हुन्छ, आज त 8 दिन भयो।
बुध बुध 8, बृहस्पति 9 9।
2,70,000 कमाएको।
2,70,000को भइसक्यो, यति फाइदा भइसक्यो।
हाँ, पूरे अपने घर में धरती सर।
आमामा फाइदा
मूल काटेर।
काटेर। ए बाबु धार छ तिमी, बहुत बहुत झुटो बोल्छ, यो त सत्य।
मजाक न है। नहीं अंकल, न है, वो बात न है।
कति यसलाई के भन्छ?
लंगलत्ती।
यसलाई के भन्छ?
लंगलत्ती। आँखला बोल छिए।
यसलाई के भन्छ भन्नुभएको?
लंगलत्ती लंगलत्ती।
लङलत्ती।
गुलियो।
ए यो यसलाई के भन्छ? यसलाई झिल्ली।
झिल्ली।
तपाईँको कतिको व्यापार भयो त अहिले
व्यापार हुँदैन अभी। 7,000, 5,000, 3,000, 4,000।
दिनको?
हाँ।
दिनको त्यति नै हो।
हाँ, इतने नहीं व्यापारी यसपालि आदमी नहीं अभी 8 दिन भयो।
अनि आज कति दिन? 8 दिन भयो होइन? 8 दिनमा कति व्यापार भयो होला त?
व्यापार 8 दिन यानी 10, 50, 60 हजार हो गेलै।
50-60 हजार भइसक्यो।
हाँ।
अनि त्यसको ऊ काटेर कि आम्दा सबै
न पूरे ले न दीदी जेरी। उ एके ठमन छ।
एकै ठाउँमा गरेर? ए अब यो बजार कति दिनसम्म लाग्छ त अब?
अथी बुधबार तक ल।
अझै आउने बुधबार?
अथी शनि के खत्म है तो बाजार कऽ के तब जाम घर।
ए अँ
मेला के है शनि के 13 गते तक।
13 गतेसम्म हुन्छ यो, भोलि पर्सिसम्म बस्ने भयो। ल धन्यवाद है त। ल यो गुडिया कसरी छ दिदी?
कुन गुडिया लाने?
उतो खालको रातो खालको
250 छ सानो वाला।
सानोवाला 250।
हजुर।
त्यो माथि माथिको
माथि माथिको कति 400 कि कति हो?
हेरी हेरी छ। ए यो यसको कति पर्छ? यसको 1500। 1500 कति? 100देखि 1500सम्मको छ यहाँ गुडिया। ए 250देखि लिएर 1800सम्म।
कुन वाला छ त 250?
यसलाई के भनिन्छ? यसलाई जुनार हो। किलो कसरी दिएछ? 100 रुपियाँ किलो दिएको छ। ए जुनारको व्यापार त खुब भएको होला नि। सिन्धुलीको जुनार भन्छ। सिन्धुलीको जे होस् सिन्धुलीको जुनार चाहिँ धेरै बिक्री हुन्छ नि। माछा मार्ने जाल हो यो।
लाउने दाजु यता आउनु, तपाईँ यता आउनु न, यता आउनु, तपाईँ यता आउनु न यार। शीतल बिर्सिनु भयो।
म जिउँदैछु त, आउनु न यता।
यो बोकेर खेद्न लागेको तिमीहरू, मलाई खेत त म एक चाहिँ म कहाँबाट खेद्न लागेको छु, म कहाँबाट खेल्नु।
सन्तोषी मेलाको यो फेन्सी पसल हो। ऐतिहासिक बाला चतुर्दशी महोत्सव 2082। यो नृत्य गर्ने स्टेज हो। यो स्टेजमा एलिना चौहान र ज्योति मगर आएर प्रस्तुति गरेर गइसक्नुभयो। यो दिउँसोको समय हो र यहाँ बेलुका 6 बजीदेखि मेला लाग्नेछ। कटारी पर्यटन व्यापार महोत्सव 2082 कटारी नगरपालिका वडा नम्बर 3 उदयपुर स्थान नगरपालिका भवन अगाडि पार्कमा मिति 2082 मङ्सिर 19 गतेदेखि पौष 1 गतेसम्म बिहान 10 बजेदेखि रातिको 9 बजेसम्म गायिकाहरू आउँदै हुनुहुन्छ र गायिकाको नामहरू हो ज्योति मगर, मेलिना राई, रचना रिमाल, एलिना चौहान, गङ्गु छेत्री, तिर्सना गुरुङ आउँदै हुनुहुन्छ। साथै विभिन्न थरीका कलाकारहरूले गाउँदै हुनुहुन्छ र तपाईँहरू आएर मनोरञ्जन लिनुहोला। धन्यवाद। आयोजक कटारी फुटबल क्लब, कटारी नगरपालिका 3, उदयपुर, नेपाल। धन्यवाद। हजुर, तपाईँलाई भोक लाग्यो, सम्झनुहोस् new Everest hotel, Sekuwa corner, Dudhauli 9, सिन्धुलीमा उपस्थित छ। हजुर नमस्कार।
नमस्ते।
यसलाई के पसल भनिन्छ?
यसलाई फेन्सी पसल।
फेन्सी पसल भनिन्छ।
हजुर।
अनि बिक्री त राम्रै भएको होला नि त।
छैन दाइ, ठिकै छ बिक्री त, धेरै त बिक्री छैन अब हल्का।
आज कति दिन भयो तपाईँहरूले यो उ गर्नु थाल्नु भएको?
आज त 8 दिन
8 दिनभित्रमा कति हजारको व्यापार गर्नुभयो त?
गरेर मैले दाइ लगभग 2-3 लाख जति
2-3 लाखै गर्नुभयो? त्यति फाइदा भयो तपाईँलाई?
होइन, व्यापार चाहिँ
व्यापार चाहिँ त्यति भयो भन्नाले लगभग फाइदा चाहिँ कति भयो होला त तपाईँ?
फाइदा भयो होला 20-25 हजार।
2-3 लाखमा 20-25 हजार फाइदा।
त्यही खर्च कराउनु पऱ्यो।
ए हजुरको घर चाहिँ कहाँ हो नि?
मेरो त काभ्रे भकुन्डे बेसी हो,
ए काभ्रे भकुन्डे बेसीबाट आउनु भएको यहाँ।
भकुन्डे बेसी हो। हजुर हजुर।
तपाईँ जहिले पनि यही व्यापार गर्नुहुन्छ बजार बजारमै?
मेरो जहिले यही हो, बजार बजार।
अझै कति दिन बाँकी छ यो सन्तोषी मेला लाग्नलाई?
अब 3 दिन, 3 दिनमा
अझै 3 दिन बाँकी छ? 3 दिनमा त तपाईँले केही योजना त बुन्नु भयो होला नि त, यति व्यापार हुन्छ भनेर।
3 दिनमा त्यही अब भन्छ होला एक लाख जति, 1 लाख जति त हुन्छ हजुर।
1-1.5 लाख, 1 लाख जति तपाईँलाई पुरा आश छ।
आश छ त्यति त।
ल यति सुझाव दिनुभयो, धन्यवाद है त।
ल ल।
ल हस्। हजुर नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम के पर्यो नि?
मेरो अनिस शाह,
घर चाहिँ?
मेरो घर सिन्धुली भिमान।
ए सिन्धुली विमान हो।
हजुर
अनि यो पसल तपाईँको हो?
हजुर, मेरो
अनि यो कतिको बिक्री भएको छ त?
यसपालि सर पहिलाको तुलनामा एकदम कम छ व्यापार।
किन कसरी चाहिँ कम भयो होला जस्तो लाग्छ तपाईँलाई?
अब अब हुन त देश आर्थिक मन्दीमा चलिरहेको छ, एउटा कारण त त्यो पनि हो।
हजुर
त्यहाँपछिबाट यसपालि यो नाचमा टिकट सिस्टम गरिदिएर पनि हो, खुला मञ्च भइदिएको भए मान्छेको आवागमन अलिक बढी हुन्थ्यो,
हुन्थ्यो,
त्यही भएर पनि यसपालि व्यापार अलिक कम छ।
अलिक कम छ भन्नाले यसपालि चाहिँ पहिले पहिले थिएन यहाँनिर टिकट सिस्टम,
पहिला थिएन, यसपालि पहिलोचोटि हो टिकट सिस्टम गरेको, त्यही भएर।
त्यसैले यो मन्दी भयो, यही त्यसैले यो घटेको,
हजुर, व्यापारिक रूपमा हामीले हेर्नुपर्दा त्यही भएर कम भएको।
त्यही भएको। अनि आज 8 दिन भयो नि त, 8 दिन त कतिको व्यापार भयो त, कति लाखको व्यापार भयो त?
आज 8 दिन, 8 दिनको मेलामा अहिलेसम्म 1.5 1.75 लाख पनि बेचेको छैन।
अनि त्यति फाइदा भइसक्यो किन बेच? 8 दिनमा तपाईँलाई 1.5 लाख रुपियाँ फाइदा भयो भने ठुलो कुरा हो नि त।
फाइदा होइन सर, व्यापार भनेको।
ए व्यापार चाहिँ त्यति भएको, अनि फाइदा चाहिँ व्यापार
हजुर, फाइदा त त्यसमा 10-15 हजार पनि छैन, ठाउँको मात्रै 10,000 तिर्नुपर्ने छ।
ए यो ठाउँको चाहिँ 10,000 तिर्नुपर्ने।
हजुर,
ए भन्दाखेरि अझै 1-2 दिन बाँकी छ हो।
अब शनिबारसम्म भनेको छ, लास्ट अन्तिम दिन शनिबार।
त्यही भएर केही त अलिकति आश होला नि त बिक्री होला भनेर।
अब लास्ट 2 दिन भोलि र पर्सिको आश छ, व्यापार कस्तो हुन्छ त्यो अनुसार थाहा हुन्छ।
हजुर ल धन्यवाद यति सुझाव दिनुभएको है त।
ल।
ल बाबु नमस्कार।
नमस्कार।
अनि बाबुको घर चाहिँ कहाँ पऱ्यो नि?
गारबन्दी 7 सगाई।
लालबन्दी?
7 सगाई।
लालबन्दी साथ सरलाई। अनि तिमी यहाँ के गर्दैछौ?
मेरो कपडा पसल छ।
तिम्रो पढाइ छैन?
छ।
कहाँ छ त पढाइ? यही हो पढाइको
मेलामा आउनुभयो होइन?
पढाइ, यही हो पढाइ तिम्रो? अहिले पढ्ने बेला हो कि व्यापार गर्ने बेला हो तिम्रो?
त्यो खुद्रा र होलसेल सबै हो।
यो दुधौली नगरपालिका वडा नम्बर 4 डकाहाको यो सन्तोषी मेला हो।
व्यापारीहरूको हाल बेहाल छ। टिकट काटेर व्यापार हुन सकेको छैन।
हजुर नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, शिवप्रसाद गुप्ता, घर हाम्रो लालबन्दी सरलाई।
घर, अनि यहाँ के कारणले आउनुभएको छ यहाँनिर?
व्यापार गर्नको लुगा पसल।
लुगा पसल हो भन्नाले लुगाहरू त राम्रो राम्रो पाउँदो रहेछ होइन?
अनलाइन
व्यापार त निकै भएको होला नि त।
छैन,
किन यो 8 दिन, आज 8 दिन भयो नि यो बजार बसेको?
मान्छे छैन, आउँदैन। गत वर्ष राम्रो थियो अरे, यो वर्ष छैन। टिकट लगाएको भनेर मान्छे आउनु पाएन।
मान्छेहरूले यो टिकट सिस्टम चाहिँ यसपालिदेखि गरेको?
यसपालि गरेको
पहिले पनि आउनु भएको थियो तपाईँ फर्स्ट?
म फर्स्टचोटि हो।
अनि कसरी थाहा पाउनु भयो त यसपालि? अनि तपाईँले
साथीहरूले भनिरहेछ नि त।
ए कि तपाईँ आफैले, तपाईँ त फर्स्टचोटि आउनुभयो भन्नु, अनि व्यापार राम्रै छ।
हो, छैन अलिअलि।
अनि तपाईँले यो भन्दाखेरि व्यापारीहरू अहिले भनेर गुनासो त्यही आयो होइन, जुन 100 टिकट 100 रुपियाँ गरेकोले मान्छेहरू घट्यो भन्ने कुरा।
100को टिकट हो, घट्यो। मान्छे खुल्ला रूपले आउनु भएन, पाउनु टिकट कसैको हुँदैन नि पैसा त टिकट काट्नलाई, अनि नआउने त्यही भएर हो।
हजुर ए
एउटा घरबाट अब 4जना 5जना आउँछ, 500 टिकटमा जान्छ। अनि के किन्ने के खाने त्यो कुरा हो।
ए ए त्यही भएर अलिकति यसपालि व्यापार घट्यो।
व्यापार घटेछ,
ए भन्नाले अनि घटे तापनि यो जुन अहिले यहाँ तपाईँहरू यो व्यापार आज 8 दिन भयो, 8 दिनमा तपाईँको कतिको व्यापार भयो त?
त्यही 2-2.5 लाखको भयो होला।
2-2.5 लाखको भयो। राम राम भएको रहेछ त नि, 2-2.5 लाख भनेको थुप्रो हो त।
खर्च बढी छ नि त। अनि खर्च छ नि त, खर्च पनि छ 50,000 नि।
हजुर आम्दानी मात्रै त्यो भएको हो कि कपडासहित?
सबै कपडा समेतको
अनि 2-2.5 लाख भइसक्यो।
त्यति मात्रै व्यापारी त्यतिको भएको छ।
तपाईँलाई फाइदा कति छ त्यसमा?
फाइदा कति हुन्छ त्यही 5%ले जोड्नु न,
5% कति भयो त आफैले भन्नुहोस् न, मलाई थाहा भएन अलिकति।
त्यही 5% जोड्नु न त, हजारमा त्यही 500 हजारमा आउँदैन नि
500
हजारमा तपाईँको 100 रुपियाँ।
100 रुपियाँ।
100 रुपियाँ आयो हजुर।
त्यही हो।
ए ल ठिकै छ। अब तपाईँलाई केही आश छ त? अब अझै 2 दिन 3 दिनसम्म त
अब 2 दिनमा अब के छ, अब खोइ आश, अब के गरौँ होला, यो यस्तै छ, मान्छे छैन, फटाफटी आउँछ।
कति कति लाखको जुन पुँजी फसाएर ल्याउनु भएको तपाईँले?
टन्नै छ नि, लाखको त कुरै नगर्नु। अब यहाँ
कति भन्नुहोस् न त नि, कति भन्नुहोस् त?
12 लाख 13 लाखको जति छ।
12-13 लाखको ल्याउनु भएको। अहिले व्यापार भयो 2-2.5 लाखको होइन? अनि तपाईँले टिकट सिस्टम गर्दै हुन्थ्यो जस्तो लागि नगर्दै हुन्थ्यो?
नगरे पनि राम्रो हुन्थ्यो, नगरे पनि राम्रो हुन्थ्यो।
हजुर, ए त्यही हो सुझाव। ल त धन्यवाद है त।
धन्यवाद।
हजुर नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, लालबाबु शाह,
घर चाहिँ
खनपा 9 भिमाल,
भनेर सिन्धुली नै पर्यो। ए यो पसल तपाईँकै हो?
मेरै हो।
व्यापार त टन्नै भएको होला नि त।
टन्नै भयो,
कति लाखसम्मको भयो होला त?
10-12 लाख रुपियाँ भयो।
10-12 लाखै भयो। लगानी कतिको थियो त?
लगानी थियो नि 15-16 लाखको, आधी कमाइ छ मेरो।
के हो चित्त दुखी क्या तपाईँलाई? व्यापार त्यति छैन क्या?
एकदम व्यापार छ त, के चित्त, एकदम टन्नै।
टन्नै छ व्यापार। अनि कोही बेला त यहाँ गुनासो गऱ्यो नि त यहाँनिर के अरे यहाँ टिकट सिस्टम,
अब त्यो खान नपाए जस्तो आए, कसैलाई थाहै छैन, के थाहा हुन्छ? हामीलाई गर्ने मान्छेलाई थाहा छ नि।
त्यही त, अनि त्यही भन्ने कुरा गरेँ क्या, टिकट सिस्टम गरेकोले चाहिँ व्यापार घट्यो भन्ने यहाँ को कोहीले गुनासो गर्नुभयो के।
सुरुदेखि गरे हो, झन् बढी चले हो, त्यो गरिहाल्छ नि, झन् बढी व्यापार भएको, एकदम राम्रो छ।
राम्रो छ व्यापार। कति लाखको भयो भन्नुभयो?
12 लाख
12 लाख, 5 लाख साथ फाइदा।
फाइदै भयो।
ल ठिकै छ। अब अझै 5 लाख 12 लाखको व्यापार भयो भने अझै 3 दिन लाग्छ,
2 दिनमा अझै 10 लाख बेच्ने टार्गेट हो, 3 दिनमा 10 लाख बेच्ने अझै टार्गेट छ।
अझै 3 दिन बाँकी छ, अझै टार्गेट छ।
हो
ल तपाईँको बोलीमा वचन पुगोस्, यति छ।
हो
राम्रो व्यापार होस् तपाईँहरूको, यो सन्तोषी मेला वर्षै पछि राम्रो लागोस्, राम्रो होस्, सबैको जय जय होस्।
हो, यो सुरु भएदेखिको गरेको मेला हो हामी।
अनि ल ठिकै छ। तपाईँले
त्यतिखेर हामी जम्मा 4 जना व्यापारी थियौँ यहाँ, अहिले त यत्रो सम्राट छ यहाँ।
यहाँ अहिले अनि त्यही त गुनासोहरू यहाँ त्यस्तै आयो क्या, 100 रुपियाँ टिकट गरेदेखि यसले व्यापारै भएन भन्ने गुनासो आयो क्या
व्यापार टिकट गरेर झन् बढी व्यापार भएको।
यहाँ। अनि उहाँहरूको कहाँ सर्लाहीबाट आउनुभएको अरे, कहाँबाट आउनु तपाईँ?
अब फर्स्टचोटि आएको छ, उनीहरूलाई के थाहा?
अनि तपाईँहरू सिन्धुली भएकोले, सिन्धुली जिल्लामा आफ्नै जिल्लामा भएकोले तपाईँले अलिकति बढाइ चढाइ गर्नुभएको हो कि
होइन होइन, त्यस्तो हुँदैन।
होइन?
हाम्रो सधैँ यहाँ बजार गर्ने ठाउँ हो यो, त्यही भन्ने हो।
यो जे देख्यो त्यही, जे भयो त्यही।
आफूले जे बेच्यो त्यही भन्ने, अर्काको ल्याएर थोरै भन्ने हो।
ल धन्यवाद है त हजुरलाई, ल धन्यवाद। भाइ नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, चन्दन कुमार शाह।
घर चाहिँ?
घर चाहिँ महोत्तरी जिल्लाको सल्लाह बजार।
ए के बनाउँदै हो यो?
जेरी बनाउँदै हो।
जेरी।
हजुर,
जेरी आए। अनि अहिले जेरी किलो कसरी छ?
200को।
200 रुपियाँ। होइन के हो तपाईँहरूको यो बजारको एउटा व्यवस्था हुँदैन। कोही ठाउँ 250 रुपियाँ किलो दिइरहेछ, कोही ठाउँ 240 रुपियाँ किलो दिइरहेछ, कोही ठाउँ 300 रुपियाँ किलो भनिरहेछ। तपाईँले त 200मा दिने भयो त।
मेलाको दाम सबै ठाउँमा हुन्छ कि, मेलाको ठाउँ हो कि मेलामा।
हजुर बाबा, अनि यो त सन्तोषी मेला भनेपछि एउटै हो नि त, यहाँ त
अब के गरौँ त, मेलाको टाइममा सबैको सब रङको दाम छ त।
एउटै व्यापार हुनु पऱ्यो होइन र, एउटै भाउ हुनु पऱ्यो होइन र?
अब साउजीहरूलाई कसरी छ, सबैलाई एउटा दाम, एक रङको दाम हुँदैन कि यहाँ।
अँ हो।
मेलामा एक रङको दाम बेच्यो भने कहाँ व्यापार हुन्छ?
अनि व्यापार कतिको भइरहेछ त अहिले?
व्यापार चाहिँ अब साउजी यता छ।
को साउजीमा हुनुहुन्छ? ए नमस्कार,
नमस्कार दाइ, नमस्कार।
हजुरको शुभ नाम?
मेरो अमृत राउत हो,
अमृत, घर चाहिँ
गौशाला हो।
गौशाला। व्यापार कतिको भइरहेछ त यो जेरी स्वारीहरूको?
छैन दाइ, छैन, व्यापार छैन यो मेलामा।
किन त, किन भएन त?
अब खोइ यो मेला अब किन भयो, व्यापार समितिले गरेर हो कि के हो? पहिला जस्तो अब खुला लाग्थ्यो, अहिले त्यस्तो लाग्दैन। अहिले महोत्सव बनाएर व्यापार चौपट भएको हो।
मौसम बढाएर?
पहिला खुल्ला हुन्थ्यो नि त नाच प्रोग्रामहरू, अहिले यो चोटि छैन।
हजुर।
त्यही भएर
अनि कोहीले त भन्नुहुन्छ त यहाँ अनि हाम्रो कपाल धेरै फाइदा भयो, 12 लाखसम्म फाइदा भयो हामीलाई, व्यापार भयो, 12 लाखमा 1-1.5 लाख त हाम्रो फाइदा बस्यो भन्ने कुरा गर्नुभयो त्यहाँ।
अब भन्नेले अब होला, अब अरूको व्यापार त अब हामीलाई के थाहा होइन।
अनि कोही फेरि कोही साथीहरूले भन्नुभयो, व्यापारी साथीहरूले भन्नुभयो यहाँ त जुन यो महोत्सवमा पहिले पहिले खुल्ला थियो, अहिले 100 रुपियाँ टिकट राख्यो, त्यही भएर चाहिँ हाम्रो व्यापारै घट्यो भन्ने कुरा हो।
हो दाइ, त्यो एकदम स्योर हो, त्यही कुरा हो, त्यही कुरा हो।
त्यो सही कुरा भन्नुभयो।
हो
हजुर।
पहिला खुल्ला लाग्थ्यो, अब अहिले त अब घेरा फेरा लगाएर अब टिकट सिस्टम बनाएको छ नि त, त्यो कारणले एकदम व्यापार चाहिँ चौपटै चलेको हो।
हजुर। तपाईँले 8 दिनमा कति कति हजारको व्यापार गर्नुभयो त?
लसमा छु दाइ, लसमा हो।
लसमै छ। अब यो 2-3 दिनमा उक्सिन्छ कि?
भन्न सकिँदैन, मेला लागेकै छैन, मान्छे आएको छैन, अनि के उस्किन्छ होला।
क्लबलाई के भन्नु चाहनुहुन्छ तपाईँबाट?
क्लबलाई के भन्नु, क्लब त आफै क्लबको सब पढे लेखे शिक्षित व्यक्तिहरू छन्, समझदारहरू छन् होइन।
हजुर
अब उहाँहरूलाई त के भन्नु र, उहाँहरूलाई सबै थाहा भएछ, सबै थाहा छ।
हजुर।
अब त हामीले केही भन्नै सकिँदैन, भने पनि खोइ अब त्यस्तो बुझ्ने खाले छैन होला सायद मेरो विचारले।
ए कुरा त्यही हो नि त। ल त हजुर, यति सुझाव दिनुभयो, धन्यवाद है त।
ल ल धन्यवाद।
भाइ नमस्कार, तपाईँको शुभ नाम के पर्यो?
नमस्कार। नाम सुरेश शाह, लालबन्दी सर्लाही।
घर चाहिँ यहाँ लालबनी सर्लाही पर्यो।
हजुर।
अनि यहाँ जो यो जेरी कसरी छ किलोको अहिले?
अहिले 200
के हो यो बजार के अरे पसलै पछि हुन्छ क्या भाउ?
हो।
अनि जेरी 200 रुपियाँ किलो।
हजुर।
8 दिनमा त आज 8 दिन भयो नि बजार चलेको,
खासै चलेन यसरी बजार।
किन चलेन त नि बजार?
त्यो डान्सले बिगारिदियो क्या, फ्रीको डान्स नभएर।
डान्स फेरि डान्स नभएर हो, टिकट कटान भएर चाहिँ व्यापार नभएको हो?
हो।
ए अनि जे होस् अब व्यापार नभए अलिअलि त भयो होला।
हल्का हल्का।
8 दिनभित्रमा कति हजारको व्यापार गर्नुभयो त?
खासै त भएन, कहिले 10,000, कहिले 12,000, 8,000 यस्तो हुने व्यापार।
जब 8 दिनमा कति हजारको व्यापार भयो होला?
लगभग 1 लाखसम्म
1 लाखसम्म। त्यो व्यापारै होइन र?
हो।
अनि व्यापार घट्यो भन्नुभयो, व्यापार घट्यो भन्नुभयो पोहोरको भन्दा यसपालि घट्यो भन्नुभयो।
हजुर। यसपालि घट्यो।
पहिले कति हुन्थ्यो पोहोर?
पहिले हुन्थ्यो खासै गरेर 2 लाख 2.5 लाखसम्म।
ए यसपालि व्यापार घट्यो होइन त?
हजुर।
ल त्यति सुझाव दिनुभयो, धन्यवाद है त। ल यो जुन तपाईँले अगाडि देखिरहनु भएको गेटद्वार सन्तोषी मेला जाने बाटो हो र यो सिन्धुली जिल्लाको धिमान जाने बाटो हो। साउजी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो महमुद अन्सारी हो। म सर्लाहीबाट आएको हो, सर्लाही लालबन्दीबाट आएको हो।
सरलाई कुन ठाउँबाट? ए भन्नाले यो सन्तोषी मेलामा व्यापार त निकै होला है?
व्यापार त पहिला थियो, यो पालि त व्यापार त्यति भएन। ठाउँको दाम पनि बढी लियो, 400को हातले लियो। यो पहिला नाच खुल्ला थियो, अहिले नाचहरू केही खुल्ला छैन, सुविधा केही छैन।
हजुर,
अनि पैसा मात्रै लिनु खोजेको छ, अरू केही व्यवस्था छैन यहाँ। अनि कुरा त त्यही नै हो, व्यापार त पहिला जस्तो भएन। पहिला त अलिक ठिकै थियो, नाचहरू खुल्ला थियो, मान्छेहरू आउँथ्यो। अहिले त त्यति मान्छे नै आउँदैन। अनि त्यसले गर्दा व्यापार अलिकति डाउनै भएको छ।
पुरै डाउन भएको हो व्यापार?
पुरा त के भन्नु, अलिअलि छ। एक दिन चल्यो राम्रो, त्योपछि व्यापार राम्रो भएन।
हजुर, आज 8 दिन भयो नि त?
8 दिन भयो, 13 गतेसम्म मेला छ अरे।
हजुर,
13 गतेसम्म भन्नाले दुई तिन दिन व्यापार अलिअलि भयो, त्योपछि अहिले व्यापारै छैन, अहिले मान्छे नै छैन एउटा पनि।
अब 2-3 दिन, अझै 2-3 दिन बाँकी छ, केही व्यापार हो
बाँकी छ, अब बस्दैछु, के हुन्छ पछि थाहा होला। अहिलेसम्म त त्यही कुरो हो। तर व्यापारी त्यति योपालि राम्रो छैन। अनि समिति पनि अलि राम्रो ढङ्गले कारोबार गरेन, समितिले पनि देखाएन केही।
भन्दा
अनि पैसा मात्रै 400को हातले लियो, अरू केही होइन।
ए
बत्ती बालेको 100 रुपियाँ दिनको लिएछ, केही सुविधा दिएको छैन हामीलाई।
ए हजुर,
अनि पैसा
कलाकारहरूको तिर्नुलाई पऱ्यो होला नि त पैसा।
कलाकारको त उनीहरूको आफै उठाउँछ नि, टिकट सिस्टम न हो।
हजुर
पहिला खुल्ला भएन तिर्नु पर्ने हो, अहिले त टिकट सिस्टम न हो।
हजुर हजुर,
अब अहिले 100 रुपियाँ टिकट छ,
100 रुपियाँ।
100 रुपियाँ टिकट छ है।
हजुर
अनि 5 बजीदेखि नाच सुरु गर्छ, अनि 10 बजे खतम गर्छ नाच, होइन?
हजुर।
त्योपछि उनीहरूको आफ्नै पैसा थुप्रै उठ्छ क्या।
ए
कलाकारहरूको त आफ्नै नै हो व्यवस्था, उनीहरू पनि गरिदिएछ क्या कलाकारहरू।
भन्नाले यो टिकट सिस्टम गरिदिएकोले त्यति आएन, ग्राहकहरू आएन।
हामीलाई मार्क पऱ्यो, आएन मार्क पऱ्यो। राति नाच्ने हुन्थ्यो, मान्छेहरू आउँथ्यो, बस्थ्यो, खान्थ्यो, लिन्थ्यो।
हजुर।
अहिले 3-4 घन्टा कार्यक्रम छ, त्यो पनि मान्छे आउँछ, हिँड्छ, हिँडिहाल्छ। अब खाने पैसाले टिकट किन्नुपर्छ।
ए
अब एकजनाको परिवार 4जना 5जना छ, 4जना 5जना त गयो पैसा त्यसमा, त्यो कुन पैसाले खान्छ मान्छे?
हजुर हजुर
जमानामा त्यस्तै महँगाइ छ, घरमा पैसा छैन मान्छेहरूको, होइन?
हजुर।
कुरा त्यही हो।
ए भन्दा अहिले 8 दिनसम्ममा व्यापार चाहिँ कति हजारको भयो होला तपाईँको?
त्यसपछि अहिले मोटामोटी 500-600 भयो होला अहिलेसम्म।
होइन, 8 गतेदेखिको 8 दिनसम्मको
8 दिनसम्म त्यही भनौँ न, 8.40 35-40 हजार होला भयो होला।
त्यति भयो आम्दानी। जे होस् त्यति आम्दानी त्यति चाहिँ भयो।
हो।
ल, यति सुझाव दिनुभयो, धन्यवाद है त हजुर। ल, यो दुधौली नगरपालिका वडा नम्बर 4 डकाहा बजार हो।